छ मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ छोटो अनि मिठो युट्युब च्यानल लिएर, भ्लग लिएर। तपाईँहरू सोच्नु होला यो कहाँ जाँदैछ भने म पेनाङ्ग आएको छु। त्यहाँ हुनुहुन्छ मेरो बुढा। अहिले चाहिँ के अरे चाइनिज न्यु इयरको छुट्टी छ नि त, त्यही भएर म हिजो आएको थिएँ। हिजो मैले फोटो खिचिनँ किन, फोटो अरे भिडियो बनाइनँ किनकि त्यही जङ्गलै जङ्गल आउँथ्यो, दिक्क लाग्छ, त्यही भएर। चाइनिजको रमझम देख्न सक्नुहुन्छ साथीहरू। मैले साथीहरू साथीहरू भन्यो भनेर नरिसाउनु होला, किनकि तपाईँहरू मेरो साथीहरू नै हो साथीहरू। खुल्ला तातो रोटी मिल्ला भन्ने दिन त गइसक्यो। सब मैले देखिरहनु भएको छ साथीहरू, चाइनिज न्यु इयर गरेर उता सब रुखतिर रुखमा हालेको छ, देख्न सक्नुहुन्छ। यहाँदेखि एउटा पर्रै छ, यो सब चाइनिज न्यु इयरले गरेर हो नि सब रुखमा झिलिमिली हालेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँदेखिबाट उहाँसम्म हेर्न सक्नुहुन्छ, कहाँ हो कहाँ हो, आँखाले नभ्याइने जेलसम्म पनि रुखमा हालेको छ। यहाँ हेर्नुहोस् यता, यो चाहिँ हामी अस्ति नै बिहान हेर्न आएको थियौँ नि हो, त्यसको हेर्न सक्नुहुन्छ कति राम्रो बनाएको छ नि चाइनिजहरूले। चाइनिज यतातिर धेरै चाइनिजहरू बस्छ नि त, त्यही भएर कति राम्रो राम्रो बनाएको छ यिनीहरूको न्यु इयरको, हेर्न सक्नुहुन्छ। वाउ, सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ 9 बजेको छ, त्यही पनि मान्छेहरूलाई कति फ्रिडम छ यहाँको मान्छेहरू। नेपालमा भएको भए यसरी कहाँ फ्रिडममा बस्न पाइन्छ? नेपालमा त जताततै कसले कसलाई बलात्कार गरेको छ, कसले कसलाई बलात्कार गरेको छ, के
कौन है ये लोग, कहाँ से आते हैं ये?
के गर्नु? यहाँ हेर्नु कति स्वतन्त्र भएर मान्छे बाँच्न पाउनुपर्ने, यो हो पो जिन्दगी, लाइफ भनेको यो हो। केटा केटी बच्चा, त्यहाँ हेर्नु बच्चाहरू पनि खेलिरहेको छ, कति रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ।
नाइस।
यो पो हो त जिन्दगी भनेको त, जिन्दगी भनेको त यस्तो पो हो। फेरि यहाँको मान्छेहरूको चाहिँ कस्तो छ अरे भने जति कमाउने त्यति खाने, नबचाउने त्यस्तो केही हुँदैन, बचाउने सचाउने भोलिको लागि सोच्दैनन् रे, भए पनि नसोच्नु पनि त ठिकै त हो। अब भोलि पर्सि के हुन्छ हुन्छ थाहा हुँदैन। हेर्नु नि अब बबलगम अब यस्तो गरेर फ्रिडमसँग खुल्ला आकाशको तल माथि ग्राउन्डमा
कैसा लगा मेरा मजाक?
बसेर यसरी खाँदैछन् बस्दैछन्। यो पो हो त फ्यामिली टाइम राम्रो। देख्न सक्नुहुन्छ यो घर, यो घरलाई तपाईँहरूले बिर्सिनु भयो कि छैन? अस्ति नै हामी एकचोटि मर्निङ वाक आउँदाखेरि देखाएको थियौँ नि, हेर्न सक्नुहुन्छ। राम्रो छ नि साथीहरू, वाह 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 भनिदिनु होला।
अच्छा, हमको सिखा रिया।
मैले हिजोको भिडियोमै जोडेर हाल्ने भनेर बनाएको थिएन, एन्डिङ बनाएको थिएन। अहिले चाहिँ बिहानै उठेर बुढा र बुढी, के भन्छ यहीँको गणेश मन्दिरमा बत्ती बालेर हामी चाहिँ जाँदैछौँ। आज हाम्रो सोनाम लोसार पनि हो। सबैजनालाई ह्याप्पी सोनाम लोसार। सबैजनालाई धेरै माया। साथीहरू, चाइनिजहरूलाई न्यु इयर लागिसकेको छ। आज चाहिँ चाइनिज न्यु इयर हो। हेर्न सक्नुहुन्छ त्यहाँ पट्का पड्काएर, अब पट्का पड्काएर सुरु हुँदैछ। चाहिँ अब हेर्न जाँदैछु। यसो मन्दिर गएर पूजा गरेर आएँ। अब चाहिँ यहाँ सुरु हुँदैछ।
गजब बेइज्जती है।
साथीहरू, अघि देखिहाल्नुभयो, त्यो चाहिँ तिनीहरू चाइनिजहरूको स्टार्ट गर्ने उ रहेछ क्या, भगवान्को त्यो उनीहरूको मन्दिर रहेछ। त्यहाँबाट चाहिँ स्टार्ट गरेर अब सुरु भयो है भनेर गर्ने ठाउँ रहेछ। नाच देखिहाल्नुभयो नाचेको। त्यो भित्र चाहिँ दुईवटा मान्छे बसेको हुँदो रहेछ अनि मुकुट लगाएको हुँदो रहेछ। एउटा चाहिँ सानो बच्चा हुँदो रहेछ, एउटा चाहिँ ठुलो ठुलो खालको मान्छे रहेछ। हो, तिनीहरू पनि रहेछ। अब चाहिँ यिनीहरूको न्यु इयर सुरु भइसकेको छ साथीहरू। आजको लागि यति नै। अब म फेरि दिउँसो फेरि म जान्छु, सुन्दै हुनुहुन्छ नि पड्का पड्काएको। फेरि म दिउँसो हेर्न जान्छु, फेरि पनि म भिडियो बनाएर हाल्ने नै छु। अहिलेको लागि चाहिँ यति नै। सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक अनि साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला।